त्यो केटाको फोटो पनि देख्नुभयो?
हजुर।
तपाईँले त्यो केटालाई मेसेज गर्नु भएन?
म्यासेज बोल्थ्यो पहिले पहिले, घरिघरि मसँग पनि बोलिरहेको थियो। अनि पछिबाट चाहिँ मैले म्यासेज किन गरेको, यसरी किन फोन गरिराखेको भनेर भन्दाखेरि
ए अँ,
उसको बुढीले एकदम टर्चर दिँदैछ नि त उसलाई।
उसको बुढीले पनि मलाई टर्चर दिइराखेको छ क्या फोन गरेर।
उसको बुढीले टर्चर दिनु चाहिँ के उर्नु पारेको।
त्यो केटाको बुढीले चाहिँ?
हजुर।
ए, त्यो केटा नि विवाहित हो?
बिहे गरी हुरी बसेको अनि विदेशतिरै रहेछ क्या दुईजना भनेर भन। फ्याक आइडी हुँदै होइन भनेर भनेको मैले।
तपाईँले सोध्नु भएन यो केटा चाहिँ को हो भनेर?
को हो भनेर पहिलेदेखि नै सोधेको, यो साथी हो भनेर भनेको थियो उसले। पहिले चिनजानको भन्थ्यो।
ए, चिनजानको साथी हो भन्थ्यो।
अनि त्यसरी त साथी नै भए पनि यहीँबाट किन फोटो बनाएर लाउनु पर्यो, फेसको फेसै हाल्यो भइगयो नि भनेर भनेको मैले।
कुरो चाहिँ त्यस्तो रहेछ।
हजुर।
त्यो मनोज भन्ने चाहिँ विदेशबाट नेपाल आएको हो होइन कि कसो?
छैन, अहिले विदेशमै छ।
ए, विदेशमै छ।
हजुर।
तपाईँले सोध्नु भएन यो त मेरो बुढी हो, किन तपाईँ बोल्नुहुन्छ भनेर?
पहिलेदेखि नै भनेको मैले।
के भन्छ उसले चाहिँ?
मैले साथी भएर बोलेको हो भनेर भन्छ। अनि उसले चाहिँ बुढीले त के भन्नु, अब अस्ति नै सन्चै आउँछु आउँछु भनिराखेको थियो धरानमा भेट्दा पनि। अनि यहाँ आइकन चाहिँ म आउँदिनँ, आफ्नै बाटो गरिखा, त पनि आफ्नै बाटो म पनि आफ्नै बाटो, हुँदैन त्यसरी भनेर भनेको क्या मैले। मलाई त उताबाट टर्चर दिइराखेको छ। अनि मैले यो नम्बरमा फोन गरेर सोधा भन्दा नि अब सोधो कि सोधेन, मैले सोद्धाखेरि त्यो केटीलाई सोद्धाखेरि फोनै गरेको छैन भनेर भन।
कोपिला श्रेष्ठ। त्यो केटाको नाम चाहिँ के रहेछ हौ?
हजुर।
उता माइतपट्टि चाहिँ मगर हो कोपिला।
केटाको नाम त
त फेरि छोडिदिएको के भाइले, तास खेलोस् जुवा खेलोस् जेसुकै खाए खेल्थ्यो।
ए ठाउँमा तास पनि खेल्थ्यो र?
म जाँदाखेरि तास तास खेलेर बसेको 2-3 वर्ष जहिले खेल्ने क्या।
यसो रमाइलो गरे होला नि साथीभाइमा।
पहिले म एकचोटि गएको थिएँ, अनि हामी खाना खायौँ 8 बजे। 8 बजे खाना खाएर भाइलाई खाना खुवाउनु गयौँ। त्यति बेर आए पछाडि मसँग 500 रुपियाँ पैसा माग्यो। 500 पैसा मागेर तल ग्राउन्ड रहेछ, त्यहाँ तल तास खेल्नु गएको मान्छे एकैचोटि 3 बजे आएको थियो, फेरि पैसा निकालेर गयो। अनि 5 बजे आएर खाजा नास्ता के खाने के छैन त्यो पनि। अनि 5 बजे आएर त्यति बेर खाजा के खानुहुन्छ भनेर अनि चाउमिन ल्याइदिएको थियो। त्यति बेर खाजा खाएर हामी पनि अनि सँगै गयौँ उता सब्जीहरू लिनु।
अब यस्तो हो बिचरा, अब बुढा चाहिँ
अनि भाइ चाहिँ एकैचोटि राति आउने नि त, बिहान 4 बजे 5 बजे काममा गयो, अनि एकैचोटि राति मात्रै आउने 9-10 बजे, कहिले कहिले 7-8 बजे।
दर्शकवृन्द, श्रीमती साथी पुर्याउँछु भनेर निस्किएकी श्रीमती अहिलेसम्म घर नआएपछि काठमाडौँबाट उहाँ चाहिँ श्रीमती खोज्दै खोज्दै पूर्व आइपुग्नु भयो। अब उहाँको श्रीमती साथी चाहिँ पुर्याउनु गएको हो, तर कस्तो खालको साथी हो र अहिलेसम्म घर नआएपछि उहाँ चाहिँ तनावमा हुनुहुन्छ। नमस्कार सर हजुर, के नाम पर्यो हजुरको?
हजुर नमस्कार, काजीमान सिरेस।
काजीमान श्रेष्ठ।
हजुर।
के अरे तपाईँको श्रीमती चाहिँ साथी पुर्याउँछु भनेर घरबाट निस्केको, अनि कति दिन भयो नआएको चाहिँ?
निस्केको। हजुर। अहिले अब 5 महिना हुनु लाग्यो।
5 महिना?
हजुर।
अनि 5 महिना चाहिँ कुन खालको साथी पुर्याउनु गयो 5 महिनासम्म?
खोइ अब कस्तो खालको मान्छे हो। अब माघको 1 गते आएको थियो त्यो साथी, अनि 10 गतेसम्म बसेर 10 गते हिँडेको।
के अरे त्यो साथी कहाँ थियो?
उतै धनकुटातिर गयो अरे
धनकुटाको
केटी,
के नाम रहेछ?
रेस्नु राई।
रेस्नु राई साथी।
हजुर हजुर।
बालबच्चा पनि छ तपाईँको?
मेरो छैन।
ए छैन है।
छैन।
तपाईँको श्रीमती चाहिँ अनि यता रेस्नु राई श्रीमतीलाई चाहिँ, श्रीमतीले चाहिँ आफ्नो साथी पुर्याउनु चाहिँ धनकुटा नै आएको हो त?
धनकुटा होइन, नयाँ बस पार्कसम्म छोडेर म आउँछु भनेर अनि त्यसपछि हिँडेको। नयाँ बस कोपिला, कोपिला सिरेस।
श्रीमतीको नाम चाहिँ के? कोपिला श्रेष्ठ होइन?
हजुर।
अनि उहाँको माइतमा तपाईँको ससुरालमा सोध्नु भएन?
अस्ति अब त्यहाँ एकचोटि धरानमा भेट्दाखेरि चाहिँ अब हामी यसरी आउँछौँ, यता इन्डियाबाट लिएर आएको रहेछ, सबै इन्डियातिरै बस्नुहुन्थ्यो।
उसको माइती ससुराली त उतै त बस्छ नि इन्डियामा।
अनि गएर चाहिँ लिएर आएछ। अनि त्यसपछि ल आउँछु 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 भन, त्यहाँनिर पनि ल ठिकै छ, ल काठमाडौँ जाँदै गर्नु म आउँछु भन। फेरि पछिबाट त्यस्तै अब नराम्रो नराम्रो कुराहरू सुनेपछि चाहिँ अनि म खोज्दै खोज्दै आएको है। फेरि
सो तपाईँको ससुराल चाहिँ इन्डिया?
इन्डिया थियो, अहिले त यहीँ धनकुटा हो घर चाहिँ। अनि सबै लिएर आइरहेछ बुवा मम्मी चाहिँ।
अहिलेसम्म आउजाउ त छैन। बिहे गरेको कति वर्ष भयो? 6 वर्ष भयो होइन? अहिलेसम्म ससुराली आउजाउै छैन उसको, गएकै छैन।
ससुराल गएकै छैन?
उसको ससुराली इन्डियातिर अरे, अनि भर्खर उसको बाबुआमालाई चाहिँ लिएर आएको छ भनेको सुनेको।
ए
अस्ति धरानमा भेट हुँदा चाहिँ के भन्दा नि
धरानमा भेट हुँदा त अब सबै अब नागरिकताहरू बनाएर, जन्मदर्ता बनाएर नागरिकता बनाएर आउँछु भन। फेरि अनि नआउने जस्तो कुरो पनि गर्छ, घरिघरि के भन्छ।
नराम्रो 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 कुरा चाहिँ के सुन्नुभयो?
नराम्रो त त्यही अब इखेपहरूबाट त्यो केटाले फोटोहरू हालेको थियो, हो होइन मैले सोधेको होइन भन्छ बोल्यो।
केटाले भन्नाले कस्तो, कहाँको केटा रहेछ?
केटा त
होला, केटा पुन कता भन्दै थियो।
इन्डियातिरको भनेर भनेको छ।
ए त्यो केटाको फोटो पनि देख्नुभयो?
हजुर।
तपाईँले त्यो केटालाई मेसेज गर्नु भएन?
म्यासेज बोल्थ्यो पहिले पहिले, घरिघरि मसँग पनि बोलिरहेको थियो। अनि पछिबाट चाहिँ मैले म्यासेज किन गरेको, यसरी किन फोन गरिराखेको भनेर भन्दाखेरि
ए अँ,
उसको बुढीले एकदम टर्चर दिँदैछ नि त उसलाई।
उसको बुढीले पनि मलाई टर्चर दिइराखेको छ क्या फोन गरेर।
उसको बुढीले टर्चर दिनु चाहिँ के उर्नु पारेको।
त्यो केटाको बुढीले चाहिँ?
हजुर,
ए, त्यो केटा नि विवाहित हो?
बिहे गरी हुरी बसेको अनि विदेशतिरै रहेछ क्या दुवैजना।
अच्छा, त्यो उसको बुढीले चाहिँ तपाईँलाई पनि कन्ट्याक्ट गर्यो?
कन्ट्याक्ट गरेर अलिकति टर्चर गरिराखेको छ क्या उसले।
के टर्चर गरिरहेछ?
अब उसले त सँगै ल्याएर राख, मेरो यसरी घरबार बिग्रिनु लाग्यो, यस्तो भयो, तिम्रो बुढी चाहिँ ल्याएर सँगै साथमा राखिदेऊ भनेर भनिराखेको छ।
तिम्रो बुढीले मेरो बुढा लगिदियो पनि भन्यो?
भनेको छैन, आउने अरे 2 महिना पछि आउँदैछ अरे त्यो केटा, उता साउदी कि दुबई कता छ अरे त्यो केटा।
कहाँदेखि? अँ,
अनि त्यसपछि आएर चाहिँ अनि बिहे गर्ने यताउति घाने हुने कुरो सुन्न बसेँ। अनि उसले मलाई धेरै टर्चर दियो त्यो केटीले। अनि त्यही भएर
अच्छा, भनेपछि ऊ साउदीमा भए पनि यता तपाईँको बुढीलाई चाहिँ कहीँ सेपरेटमा लगेर राखेको छ भन्ने चाहिँ भन्यो?
हजुर त्यस्तो त्यस्तो कुरा गरेँ। अनि त्यही भएर
कहाँ कहाँ राखेको छ के भयो सोध्नु भएन?
सोधेन मैले। त्यो केटा त मसँग त्यति बोलेको थिएन। अस्ति त्यो उसको बुढीले चाहिँ फोन गरेको थियो, यसरी यसरी अरे भनेर भनिराखेको थियो।
उसको बुढीले चाहिँ अरू के के भन्यो ल भन्नु त?
उसको बुढीले त के भन्छ, अब ल्याएर राखिदिनु, मेरो पनि बालबच्चा छ घरमा, मैले पनि 10 वर्ष भइसक्यो बिहे गरेर बसेको, त्यस्तो नहुनुपर्ने हो, एकचोटि सम्झाउनु ल्याएर राख्नु भनिराखेको छ कि।
अँ अँ
अनि बुहारीले चाहिँ के भन्छ, नराम्रो कुरा छ भन्दैन नि त्यसो, नराम्रो
के भन्छ?
नराम्रो
आउने कुरा के छ, नआउने कुरा के छ होइन।
के भन्छ
अब नआउने
आउँछु भन्छ कि नआउँछु भन्छ,
तपाईँको बुढीले चाहिँ?
मेरो बुढीले त के भन्नु, अब अस्ति नै सन्चै आउँछु आउँछु भनिराखेको थियो धरानमा भेट्दा पनि।
आउँदिनँ भन्छ कि।
अँ
अनि यहाँ आइकन चाहिँ म आउँदिनँ, आफ्नै बाटो गरिखा, त पनि आफ्नै बाटो म पनि आफ्नै बाटो, हुँदैन त्यसरी भनेर भनेँ क्या मैले।
अँ
मलाई त उताबाट टर्चर दिइराखेको छ। अनि मैले यो नम्बरमा फोन गरेर सोधा भन्दा नि अब सोधो कि सोधेन, मैले सोद्धाखेरि त्यो केटीलाई सोद्धाखेरि फोनै गरेको छैन भनेर भन्यो।
कोपिला श्रेष्ठ। त्यो केटाको नाम चाहिँ के रहेछ हौ?
हजुर, केटाको नाम त
उता माइतपट्टि चाहिँ मगर हो कोपिला।
ए, कोपिला मगर।
हजुर माइत।
ऊ त्यो जुन केटा छ नि जुन शङ्कास्पद, त्यसको चाहिँ नाम के रहेछ?
हजुर त्यसको मनोज मगर।
मनोज मगर फेसबुकमा चाहिँ?
हजुर हजुर,
अच्छा, उसको बालबच्चा पनि छ, छोराछोरी पनि छ?
छोरी रहेछ एउटा, एआईबाट फोटो हालिरहेको छ क्या अनि बेला बेलामा घरिघरि।
अच्छा। जस उहाँको समस्या के रहेछ भने जुन कोपिला मगर श्रेष्ठ चाहिँ अहिले हराइरहँदाखेरि चाहिँ जुन मनोज मगरले चाहिँ विदेशमै बसेर उहाँको श्रीमतीलाई चाहिँ कहीँ राखेको अनि विदेशबाट आएपछि चाहिँ बिहे गर्ने अरे भन्ने खालको हल्ला चाहिँ जुन मनोज मगरकै श्रीमतीले तपाईँलाई भनेको।
हजुर,
उहाँको श्रीमती चाहिँ कहाँ हुनुहुँदो रहेछ?
कुवेत।
ए, त्यो भएको कारणले गर्दा तपाईँलाई उहाँहरूले त्यो भन्नुभयो।
हजुर
अनि तपाईँको श्रीमती लिएर जानुहोस्, यता मेरो त बालबच्चा छ, अन्त बिजोग हुन्छ भन्नु भन्यो।
हजुर,
एकदम सही कुरा गरेछ। त्यस्तो
सँगै लगेर राख्नु होला, अहिले पछि फेरि नराम्रो हुन्छ भनेर भने 15 वर्षसम्म जेलै हाल्छु भनेको छ त्यसले त, त्यो केटीले त्यसरी भनेर अब टर्चर दिइरहेछ।
त्यसो भने
अनि
होइन, बाउबिहा मुद्दा लाग्यो भने त 15 वर्ष के, अब जेलको जेलै हो होइन, कहिले पनि आफ्नो कान्छी बनाउन सक्दैन, आफ्नो श्रीमती त बनाउन सक्दैन।
हजुर हजुर हजुर,
अब कोपिला मगर श्रेष्ठले चाहिँ के बुझ्नु पर्यो भने के हुन्छ भने अब तपाईँ जोसँग चाहिँ रिलेसनमा बस्दै हुनुहुन्छ उहाँ चाहिँ जोसँग जानुभएको छ उहाँ पनि विवाहित रहेछ। अब जानुभएको छैन भने चाहिँ अब आउनु होला सम्पर्कमा, छलफल गर्नुहोस्। उहाँसँग बस्नु मन छैन भने पनि मजाले सल्लाह गरेर छलफल गरेर छुटिँदा पनि भयो होइन। अब यसरी भागेर लुकेर त समस्या समाधान हुँदैन, म यही भन्न चाहन्छु।
होइन, उसले लगेको सामान फिर्ता दियोस्, उसको सुन चाँदी कति लगेको छ, पैसा कति उसले जुन उसँग बस्दाखेरि जति खायो खायो होइन, उसँग निस्केर हिँड्यो, जुन दिन निस्केर हिँडेको थियो उसले जति पैसा पेलेको छ त्यो पैसा फिर्ता गरोस्, त्यो सुन चाँदी जति लगेको छ त्यो फिर्ता गरोस् न त होइन।
खाएको त अब के हिसाब गर्नु, के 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 दिनुभएको छ?
पैसा अलिअलि पठाइदिएको थियो आउँछु भनेर।
कति?
अस्ति एकचोटि 10,000, एकचोटि 25,000 पठाइदिएको, 35,000।
25 10 35 हजार। अनि सुन?
अन्त मोबाइल किन्दाखेरि चाहिँ
मोबाइल किन्ने नि भनेको थियो, किनेन रहेछ मोबाइल चाहिँ,
ए मोबाइल किन्ने भनेर कति हालिदिनु भयो पैसा?
त्यही 25,000।
ए जस 35,000। अनि त्यसपछि सुन चाहिँ?
सुन त 4 आनी।
सुन 4 आनी, त्यति चाहिँ फिर्ता गरोस्।
हजुर हजुर, अनि अस्ति एउटा मोबाइल पनि दिएर पठाएको छ फेरि।
यदि ऊ सम्पर्कमा आएर म तपाईँसँग बस्दिनँ भन्यो भने चाहिँ के गर्ने?
अब त्यही भइहाल्छ नि।
ठिकै छ। अनि तपाईँ 6 वर्ष
बस्यो भने
बस्यो भने पनि ऊ सही तरिकाले बस्नु भने फेरि त त्यसरी निस्केर हिँड्यो भने त यही हाल आउँछ फेरि, समस्या फेरि यही हुन्छ।
समस्या होला होइन, मान्छेको नियत हो। अनि के अरे तपाईँले बिहे गरेपछि तपाईँ कहिले ससुराल जानुभएको छैन?
छैन।
उसले लगेन माइती?
इन्डिया अब जानु नमिल्ने, नागरिकता चाहिने इन्डिया बोर्डरतिर छिर्नुलाई भनेर भन्यो। अस्ति पनि खै कसको नागरिकताको फोटो खिचेर लिएर गएको थियो अरे।
अच्छा, यस्तो रहेछ।
हजुर
अनि त्यसपछि तपाईँ जानु भएको छैन?
छैन।
सुरुमा कहाँ भेट्नु भएको थियो त्यो केटीलाई?
उतै काठमाडौँतिरै हो।
ए, के गर्नुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ पनि यस्तै काम गरेर बसेको थियो, अनि पछि हामी त्यत्तिकै बिहे गरेर बसेको थियौँ।
अब तपाईँको चाहिँ हुनु चाहिँ गन्डगोलै भएको रहेछ।
हजुर।
उता उहाँको श्रीमतीले चाहिँ टर्चर दिएको दिएकै गर्यो है तपाईँलाई?
हजुर।
मेरो चाहिँ बालबच्चा छ, बिजोग छ, तपाईँको श्रीमती लानु के गरेको मेरो बुढासँग भनेर भन्छ।
हजुर। हजुर।
एकदम उहाँले त एकदमै लजिक हो यो कुरा। तर बुझ्नुपर्ने चाहिँ कोपिला तपाईँको श्रीमती जुन कोपिला मगर श्रेष्ठ र अर्को मनोज श्रेष्ठ, यो दुईजनाले चाहिँ बुझ्नुपर्ने कुरा हो।
हजुर।
अब उहाँहरूले बुझ्नु सक्नु भएन छ। अब बा हो होइन, अब उहाँले जुन किसिमको आरोप लगाइराख्नु भएको छ, अब यसको सत्यतथ्य के हो एकचोटि हामीलाई सम्पर्क गर्नुहोला। अनि अर्को कुरो चाहिँ के भन्न चाहेँ भने जुन कोपिला मगर श्रेष्ठ तपाईँले चाहिँ बुझ्नुपर्ने, एकदमै बुझ्नुपर्ने कुरा हो। तपाईँले आफ्नो भएको श्रीमान र आफ्नो घर चाहिँ सम्हाल्नु भएन, तर अब अरूको बसिसकेको घर, छोराछोरी बसिसकेको ठाउँमा गएर तपाईँले चाहिँ यो खालको भाँडभैलो मचाउने हिसाबले जानुभयो भने चाहिँ गलतै हो, यो चाहिँ नगरिदिनु होला। अब होइन भने त तपाईँ कहीँ बसिराख्नु भएको छ, त्यो कुनै पनि होइन भने एकचोटि हामीलाई सम्पर्क गर्नुहोस् र उहाँसँग बस्नु मन छैन भने पनि आएर छलफल गर्दा त भइगयो त, होइन?
हजुर।
अनि तपाईँको श्रीमतीले बिच बिचमा कन्ट्याक्ट त गरिरहेको रहेछ तपाईँलाई, होइन?
बेला बेलामा गरिराखेको।
के भन्थ्यो?
अब मैले सोद्धाखेरि यसरी बोलेको हो होइन भन्दाखेरि हुँदै होइन भन्छ। अब अस्ति पनि त्यहाँनिर मोबाइलमा हेर्दाखेरि बोलेकै जस्तो लागेको थियो, मोबाइल हेर्दाखेरि
अनि यो यस्तो यस्तो फोटो छ त यो के हो भनेर भन्दा के भन्थ्यो?
फ्याक आइडी बनाएर कसले बनाएको हो, त्यही केटाले होला भनेर भन्यो। फ्याक आइडी हुँदै होइन भनेर भनेको मैले।
तपाईँले सोध्नु भएन यो केटा चाहिँ को हो भनेर?
को हो भनेर पहिलेदेखि नै सोधेको, यो साथी हो भनेर भनेको थियो उसले, पहिले चिनजानको भन्थ्यो।
यो चिनजानको साथी हो भन्थ्यो।
अनि त्यसरी त साथी नै भए पनि एआईबाट किन फोटो बनाएर लाउनु पर्यो, फेसको फेसै हाले भइगयो नि भनेर भनेको मैले।
कुरो चाहिँ त्यस्तो रहेछ।
हजुर।
त्यो मनोज भन्ने चाहिँ विदेशबाट नेपाल आएको हो होइन कि कसो?
छैन, अहिले विदेशमै छ।
विदेशमै छ।
हजुर।
तपाईँले सोध्नु भएन यो त मेरो बुढी हो, किन तपाईँ बोल्नुहुन्छ भनेर?
पहिलेदेखि नै भनेको मैले।
के भन्छ उसले चाहिँ?
मैले साथी भएर बोलेको हो भनेर भन्छ अनि उसले चाहिँ।
ए, साथी भएर बोलेको।
साथीलाई कुन तरिकाको साथीले बोलेको,
अनि साथी भएर बोले तापनि मेरो बुढी हो नबोल्नु नि त, केलाई चाहियो उसलाई साथी, म छँदैछु त, अर्काको बुढी हो भने फोटो सोटो जोडेर हाल्नु, एआईबाट बनाएर हाल्नु, के हो पारा भनेर सोध्नु भएन?
अनि अर्काको बुढी हो, सबै फोटो सोटो जोडेर हाल्नु।
अहिले त सबै फेसबुकतिर ब्लक गरिरहेको छ त्यसले, त्यो केटाले ब्लक गरेको छ, अहिले चाहिँ
ए, ब्लकै गर्थ्यौ?
हामीले सर्च गरेर हेर्दा त भेटिन्छ।
बोलेको छैन।
उहाँलाई चाहिँ ब्लक गर्यो होला होइन?
हजुर।
त्यो फोटो सबै जोडेको हालेको हेरिराख्नु भएको छ?
मैले एड चाहिँ गरेको छुइनँ, सर्च गरेर हेर्दाखेरि एउटा कभर फोटो हालेको रहेछ, एउटा भिडियो बनाएर हालेको रहेछ, टिकटक भिडियो।
के अरे
अहिले एआईको फोटोहरू चाहिँ सबै डिलिट गरेको छ अनि डिलिट गरेको छ।
डिलिट गरेछ? तपाईँको बुढीले सम्पर्क नगरेको चाहिँ कति भयो?
सम्पर्क त गरिराखेको छ, घरिघरि घरिघरि फोन गरिराखेको छ।
घरिघरि फोन गरिरहेछ।
हजुर।
अनि आएर छलफल गरेर नबसे तापनि अब लु म चाहिँ बस्दिनँ भन्दा त भइहाल्थ्यो होला त।
हजुर। अब एउटा केही गरौँ सँगै भेटेर भोलि अप्ठ्यारो हुन्छ होला भनेर भनेको मैले चाहिँ, अनि हुँदै हुँदैन हुँदै हुँदैन भनिराखेको छ।
अहिले सम्पर्क गर्दा लाग्छ?
अहिले त स्विच अफ छ मोबाइलै, स्विच अफ गरेर स्विच अफ।
मोबाइलै स्विच अफ छ। कति दिन भयो?
अघि बिहान त फोन गरेको होला,
अघि बिहान एकछिन खोलेको थियो, अनि मलाई फोन गरेको रहेछ, मलाई थाहा भएन, अनि पछिबाट फेरि फोन गरेको थियो, अनि ल भरे भोलितिर म फोन गरौँ ल भनेर फेरि एकैछिनमा मोबाइल स्विच अफ।
जस अहिले उहाँले कल गर्नुभयो भने नि एकचोटि म पनि कुरा गर्छु उहाँसँग होइन, मजाले छलफल गरेर नि अब छुट्टिने भए पनि त छलफल गरेर छुट्टिँदा पनि भइगयो त होइन।
हजुर। हजुर। हो।
मान्छेको अब हुन्छ बस्न मन नलाग्दा पनि बस्न मन लाग्दा पनि होइन, अब के कति कारण हो त्यो सबै कुरा खुलाएर छलफल गर्दा त हुन्छ नि त होइन।
हजुर। हो। हजुर।
अब ऊ चाहिँ बस्न चाहिन भने चाहिँ के गर्ने तपाईँ?
अब त्यही हो, अब एकचोटि अब त्यही कागज सागज गरिदिने।
एउटा कागज सागज गरेर छोडिदिँदा भइहाल्यो नि। आफू आफू स्वतन्त्र रूपले हिँड्नु पर्यो होइन, तल माथि केही नहोस्।
जस भोलि गएर तलमा ओ अप्ठ्यारो नआई नलागोस् होइन।
हो।
कुरो एकदम क्लियर रहेछ। जस के भन्छ कोपिला मगर होइन, कोपिला मगर श्रेष्ठ, तपाईँ एकचोटि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, छलफल गर्नुहोला।
हजुर।
अनि अर्को कुरो उहाँ तपाईँको श्रीमान तपाईँलाई खोज्नको लागि आइराख्नु भएको छ, अब उहाँलाई क्लियर रूपमा हामीसँग एकचोटि सम्पर्क गर्नुहोस् र क्लियर रूपमा छलफल गरेर छुट्टिएपछि उहाँले पनि अर्को बिहे गर्नु पायो होइन त।
हो।
आफ्नो जिन्दगी त जसरी नै अगाडि बढाउनु पर्ने हुन्छ, यतिकै बसेर त भएन होइन।
हो।
त्यो भएको कारणले गर्दा एकचोटि सम्पर्क गर्नुहोस्, छलफल गरौँ। छलफल गरिसकेपछि टेन्सनै साफ होइन। त्यसपछि चाहिँ मजाले अब सम्बन्धित निकायमा गएर हुन्छ कि कसरी गरेर हुन्छ, मजाले चाहिँ बसेर अब बसे पनि नबसे पनि, मिलापत्र गरे पनि छोटपत्र गरे पनि जे गरे पनि छलफल चाहिँ गरौँ, एकचोटि छलफल चाहिँ गर्नै पर्ने हुन्छ होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि तपाईँ एकचोटि सम्पर्कमा आउनुहोस् र उहाँको काम कसरी हुन्छ, उहाँलाई पनि स्वतन्त्र बाँच्ने अधिकार छ, तपाईँलाई पनि स्वतन्त्र बाँच्ने अधिकार छ। तसर्थ हामीलाई एकचोटि सम्पर्क गर्नुहोला भन्न चाहन्छु। र यहाँ यता श्रीमती खोज्दै आएको चाहिँ कति भयो तपाईँ?
आज 3 दिन जति भयो होला, 3 दिन।
कहाँ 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 जानुभयो खोज्न?
अस्ति नै एकचोटि आयो। सुरुमा आउँदाखेरि चाहिँ म लगभग 17 दिन 18 दिन पछि काठमाडौँ फर्केँ यहाँबाट।
भेट्नुभयो त?
भेटेर धरानबाट आउँछु आउँछु भन्यो त्यतिखेर। आउँछु भनेर एउटा मोबाइल पनि।